सबै खालको सहयोग गर्न सकिँदैन है। त्यो स्यामचोकमा एउटा गुम्बा छ, त्यहाँभित्र उहाँहरूले एउटा के अरे सामुदायिक भवन बनाउँदै हुनुहुन्छ, गुम्बा होइन त्यो है। गुम्बा, मन्दिर, मस्जिद, चर्च, यी के अरे माङ हिम भन्ने कुराहरूमा मेरो संवेदनशीलता एक अत्यन्तै उच्च छ, तर त्यो गुम्बा पनि होइन, त्यो सामुदायिक भवन हो होइन। अनि त्यो सामुदायिक भवन बनाउनको लागि भनेर यसपालि हामीले बजेट दिएर काम भइराखेको छ। अनि अर्को साल पनि, अर्को साल पनि, सालै पछि त्यहाँ उहाँ त्यहाँ मात्रै दिनुपर्ने अनि अन्यत्र चाहिँ नदिनुपर्ने, त्यो चाहिँ के हो त भन्दाखेरि नीतिगत भ्रष्टाचार हो क्या। जस्तै उहाँलाई मात्रै मैले बजेट दिइरहन्छु सालै पछि भने अरू चाहिँ मेरो चाहिँ जनता होइन नि त, होइन, धरानी जनता होइन नि त अरू चाहिँ भन्ने चिजहरू। त्यसले गर्दाखेरि त्यो भ्रम छर्ने साथीहरूलाई म भन्न चाहन्छु त्यसो नगर्नु। उहाँहरू आफै दलमा आबद्ध हुनुहुन्छ फेरि होइन, दलमा आबद्ध हुनुहुन्छ अनि त्यहाँदेखि तपाईँको चाहिँ अनेक परेको है षड्यन्त्र गरेर अहिले गीत गाइराख्नु भएको छ। त्यो चिजहरू होइन हामीले बुझ्नु जरुरी छ। म त्यो पनि भन्न चाहन्छु है, उहाँहरूलाई यसपालि नभए त अर्को साल गरौँला न होइन। यहाँ कति छ तपाईँको चाहिँ बाटो बनाउनु पर्ने, कति छ तपाईँको चाहिँ यहाँ अरू भवनहरू बनाउनु पर्ने, विद्यालय बनाउनु पर्ने कति छ। विद्यालयको झ्याल छैन कतिपय ठाउँमा है, त्यो झ्यालहरू लाउने कि नलाउने? पानी पर्दाखेरि पानीको बसेटा आएर सबै विद्यार्थीहरू भिजेर किताब भिजेको अवस्थाहरू छ। त्यतातिर चाहिँ हामीले हेर्नुपर्छ पर्दैन। नगर प्रमुख भन्ने बित्तिकै मैले एउटै विषय र एक ठाउँमा मात्रै, एउटै चोकमा मात्रै हेर्ने होइन है। ढाँडेतिर तिलनपुरदेखि लिएर उता सुवारादेखि लिएर उता केराबारीको बोर्डरदेखि तल पानी बिहादेखि यता पटनालीसम्म हेर्नुपर्छ मैले, हो कि होइन भन्नुहोस् त?
हो, सही हो, सही हो।
त्यसरी हेर्नुपर्छ। तर उहाँहरू चाहिँ तपाईँको आफै दलको हुनुहुन्छ होइन, म चिन्छु, नाम चाहिँ ठ्याक्कै भन्दिनँ, किन भन्ने, व्यक्तिगत दोष हुन्छ। त्यसरी चाहिँ तपाईँको उहाँहरूले एउटाले गीत पनि गाइराख्नु भएको छ, म त्यो पनि चिर्न चाहन्छु। यस्तो चिज होइन, मैले सबैलाई समान तरिकाले हेर्नुपर्छ। यदि म असल मेयर रहेछु भने मैले सबैजनालाई हेर्नुपर्छ, जाति, पार्टी, धर्म, वर्ग, क्षेत्र नछुटाइकन हेर्नु पर्यो, कहाँ आवश्यक हो त्यहाँ हेर्नु है। अब कहीँको चाहिँ तपाईँको बस्ती बगाएर लानु आँटिसकेको छ, त्यस्तो ठाउँहरूमा बस्ती मैले जोगाउनु पर्छ कि सामुदायिक भवन बनाइन्ने हो? घर ठुलो हुन्छ कि सामुदायिक भवन ल भन्नु त? घर ठुलो हुन्छ होला नि त व्यक्तिको लागि होइन, कि त सामुदायिक भवनमा गएर सुत्नु त मिलेन होला।
घर घर।
बास बस्ने, घाँस बाँस कपास, सबभन्दा ठुलो कुरो घाँस बाँस कपास हो क्या। अहिले यो पानीको आन्दोलन, पानीको चाहिँ यो अभियान आन्दोलन किन हामी गरिरहेछौँ भन्दाखेरि घाँससँग सरोकार छ क्या। पानी बिना भात पाक्दैन, पाक्छ त? चामल मात्रै कतरङ कतरङ गरौँ त ल कराईमा पाक्छ? चामल मात्रै लगाएर दुई सिटी लगाउँ त के हुन्छ, पाक्छ भात? घाँस बाँस कपासलाई हेर्नु पर्यो सुरुमा मैले, त्यस पछाडि आउँछ होला सामुदायिक भवन, चौतारा, ठाँटी, पार्कहरू होइन र? यी चिजहरू हुन् नि। अब यी कुराहरूलाई बुझ्नका लागि म गर्न चाहन्छु। अब धेरै कुराहरू छन्। अन्त्यमा धरानवासीलाई मैले के भन्न चाहन्छु भने तपाईँहरू अत्यन्तै धेरै सहयोगी हुनुहुन्छ। किन सहयोगी हुनुहुन्छ भन्दाखेरि मेयर त्यस्तै पाउनु भएको छ है, यात्रा गर्नुको लागि बाटो देखाउने मान्छे हुनु जरुरी छ। अहिले म नआइदिएको भए यही अभियानहरू कुनै पनि चल्नेवाला थिएन है। बजेट छैन भन्दै भनिन्थ्यो, के के भनिन्थ्यो, त्यो नगरपालिकामा के हुँदैछ भनेर थाहा पनि हुन्न थियो। सरले छातीमा टालेर उभिरहेको देखिरहेको छ होइन। उहाँको किताब सेलिङमा, बुक सेलिङमा रेकर्ड हो हाम्रो, रेकर्ड राख्नुपर्छ धरान होइन। मैले कुनै पनि पालिकाको मेयरले उहाँलाई सपोर्ट गर्नुभएको थियो जस्तो मलाई लागेको छैन होइन। तर म उहाँ सुरुमा आएकै दिनदेखि मेरो सपोर्ट छ। मेरै तपाईँको चाहिँ साथीभाइहरू, मेरै टिमका साथीभाइहरूले उहाँलाई डोडाइराख्नु भएको छ। हामी सबैजनाले उहाँलाई सहयोग गरिराखेका छौँ। एउटा पवित्र उद्देश्यका साथ लाग्नुभएको एउटा साझा मान्छे भएको नाताले है उहाँलाई चाहिँ हामी सबैले सहयोग गर्नुपर्छ। प्रत्येक घरमा एउटा महावीर पुन सरको किताब हुनुपर्छ भन्ने मेरो आह्वान यो चिज हो। र उहाँलाई जतिन्जेल यहाँ अझै अझै थुप्रै छ है, उहाँको भएभरको किताब यतै किनिदिनुपर्छ भन्ने पनि भन्न चाहन्छु। अब तर त्यो चाहिँ सम्भव नहोला, उहाँ अब लाखौँ करोडौँ छाप्नुहुन्छ होला सायद। तर हामीले ठुलो मात्रामा किताब किनिदिएका छौँ र त्यसले पनि हाम्रो उदारता र सहयोगीपनको प्रमाण दिएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। अब धेरै के बोल्ने है, अब यहाँहरू सबैको साथ सहयोग रहिरहोस्। धरान बनाउने देश बनाउने अभियान हो यो, अर्को साम्पाको घर बनाउने उसको बारी खन्ने अभियान होइन। श्रमदानमा म बोलाउँछु, मेरो बारी छैन पनि एउटा कुरा, अर्को कुरा।
भए पनि मैले चाहिँ तपाईँको होइन मेरो बारी खन्नका लागि यहाँहरूको श्रमदान मैले आशा गरेको होइन। पानीको नाला ल्याउनलाई, बाटो बनाउनलाई, पार्क बनाउनलाई, विद्यालय बनाउनलाई, उद्योग खोल्नलाई है, विभिन्न खालका सेल्टरहरू बनाउनका लागि मैले यहाँहरूको सहयोग माग्ने हो र तपाईँहरूले सहयोग गरि नै राख्नु भएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैको जय होस्। नमस्ते। एउटा फोटो खिच्ने।